संसद पुनर्स्थापना गर्ने सर्वोच्चले फैसला गर्यो, जुन परमादेश जारी पनि गर्यो। हाम्रो सभापति आदरणीय हाम्रो सभापति शेरबहादुर दाईलाई 28 घन्टाभित्रमा प्रधानमन्त्री नियुक्ति गर भन्यो, 7 दिनभित्रमा चाहिँ हाउस बोलाइदिए भन्यो, होइन? अब भन्नुहोस् तपाईँ, किनभने यहाँनिर संविधान बनाउने को थिए त? शेरबहादुर देउबा मात्रै थिएनन्, पुष्पकमल दाहाल प्रचण्ड थिए, होइन?
601 जना हुनुहुन्थ्यो।
601 जना, 601 जना पनि त लिडर त हुन्छ नि एउटा, होइन? यही कुरामा म तपाईँलाई के भन्छु भने जसले बनाए यो संविधान बनाए, अहिले त्यही संविधानलाई कसले चाहिँ प्रयोग गरे त, कसले त्यो संविधानलाई सदुपयोग गरेर त्यो संविधान अनुसार चल्याएको छ त भन्नुहोस् न तपाईँ। कुन चाहिँ पार्टी चलाएको छ, को चलाएको छ? यहाँ त मनपरी तन्त्र, जसले जे गरे पनि हुन्छ, पावरमा छ भने मैले यो गर्दा पनि हुन्छ, संविधान मिच्नु पाइन्छ? हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो कुरा भनेको कुरा त के हो भने हामी त प्रजातन्त्रवादी हो, होइन? प्रजातन्त्रमा हामीले विश्वास गर्ने हाम्रो पार्टी हो। तर यहाँ त के भइदियो भने क्षणिक आफ्नो फाइदा प्रधानमन्त्री पदको लागि अथवा कुनै पनि चिजको लागि क्षणिक फाइदा लिएर, किनभने जे पनि गरिदिने। तपाईँ भन्नुहोस्, अब यहाँनिर तपाईँले भनेर कुरा गरेर साध्य पनि छैन। अब काङ्ग्रेसलाई कम्युनिस्टलाई सांसद बनाउनुपर्छ, भोट हाल त्यहाँ भनेर व्हिप जारी गरेको हुन्छ। इभन त्यो भएन आफै गएर भोट पनि मागिदिएको छ, तपाईँले देख्नु भएको छ नि। अब त्यही हिसाबले किनभने प्रचण्ड होइन, माओवादी केन्द्रका होइन तपाईँको, अनि के अरे माधव नेपालहरू, उनीहरूले कति सजिलो छ त। काङ्ग्रेसलाई जता लगे पनि हुन्छ, जे गरे पनि हुन्छ, हामीले जे भने पनि मान्छ। अहिले त काङ्ग्रेसको एजेन्डा के छ त देख्नु भएको छ? काङ्ग्रेस त एजेन्डा विहीन छ। काङ्ग्रेसको एजेन्डा भएको भए काङ्ग्रेस किन आज के अरे प्रचण्डको पुच्छर बनेर हिँड्ने, कम्युनिस्टहरूको पुच्छर बनेर किन हिँड्नु जरुरी थियो र?
यतिखेर हामीसँग हुनुहुन्छ बीपी विचार राष्ट्रिय समाजका केन्द्रीय सदस्य विमल गुरुङ। उहाँसँग हामी सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न तथा कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएपछि विकसित हुने राजनैतिक परिस्थिति, सर्वोच्चले दिएको आदेशपछि केपी शर्मा ओलीका समर्थकहरूले आदेश विरुद्ध सुरु गरेको प्रदर्शन, कंग्रेस महाधिवेशन लगायतका समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। विमलजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार कृष्णजी।
हजुर, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरी साउन 3 गते साँझ 5 गते भित्र संसद बैठक बोलाउन आदेश दिएको छ।
हजुर हजुर हजुर
सँगै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश पनि दिएको छ।
हजुर।
त्यसपछि नेपालको राजनीति अब के होला?
होइन, यस्तो छ, किनभने अब मभन्दा धेरै जान्ने मान्छेहरू, धेरै बुझ्नेहरू, नेपालको राजनीतिमा धेरै जानेका, लडेका पुराना मान्छेहरू, बुद्धिजीवी मान्छेहरू र सरकार पनि चलाइसकेका मान्छेहरू, इभन तपाईँलाई कस्तो लाग्छ भने कृष्णजी, मैले यो जुन संसद पुनर्स्थापना हुन्छ भन्ने किनभने थाहा थियो, हुन्थ्यो, होइन? अब यसको नजिर त योभन्दा अगाडि पनि तपाईँको बसिसकेछ। यो त दोस्रो संसद पुनर्स्थापना भएको हो, तपाईँलाई ज्ञान होला, थाहा होला, होइन? त्यसैले किनभने हाम्रो देशमा, यहाँ हाम्रो देशमा हाम्रो नेताहरूले देश चलाएको होइन, बुझ्नु होला।
कहाँबाट चल्या देश?
छ नेपालमा अझैसम्म तपाईँको 2007 सालदेखि जब बीपी बाबु हुनुहुन्थ्यो नि, बीपी बाबु हुँदाखेरि उहाँले एउटा जुन किसिमले नेपाललाई, नेपालीको पनि एउटा चिन्ने उयो छ, नेपाली पनि मान्छेलाई नेपालीसँग पनि भएको कुराहरूमा चाहिँ नेपाललाई हामीले चिनाउनुपर्छ भन्ने उहाँले जुन कुराहरू गरेर आउनु भएको थियो, अहिले हामीले बीपी जस्ता नेता त हामीले भेट्दैनौँ, पक्का हो, होइन? राष्ट्रको लागि, आफ्नो देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने थिए त को थिए? बीपी कोइराला थिए। त्यस पछाडि यताका हामीले भेट्यौँ न, अलिअलि हामीले गणेशमानलाई भेट्यौँ, होइन, सुवर्ण शमशेरजीलाई पनि भेट्यौँ। किनभने हामीले त उहाँको पालामा त हामी त जन्मिएको पनि थिएनौँ होला, तर किन उहाँको हामीले त इतिहास, उहाँको एउटा हिस्ट्री पढेर, होइन, बुझेर र उहाँसँग मेन कुरा चाहिँ कृष्णजी के भने मैले धेरै कुरा बुझ्ने, सिक्ने र जान्ने मौका चाहिँ उहाँसँग राजनीति गरेर आउनुभएको मान्छे, जो चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ होइन, अब ज्येष्ठ नागरिकको नाताले हैसियतले तपाईँको उहाँले 2065 सालमा वैशाख 15 गते गणतन्त्रमा घोषणा गर्नुभयो। उहाँ मात्रै एकजना मान्छे भनेको केबी गुरुङ। उहाँसँग मैले सङ्गत गर्दै आइसकेपछि मैले धेरै कुराहरूलाई उहाँबाट बुझ्ने, नजिकबाट जान्ने कुरा, बीपीका कुरा, गणेशमानका कुरा होइन, के अरे कृष्णप्रसाद भट्टराईज्यूको कुरा, सुवर्ण शमशेरको कुराहरू इत्यादि कुराहरू चाहिँ मैले धेरै जान्ने र बुझ्ने मौका पाएँ कि। अब यो तपाईँले भन्नुभयो किनभने अहिले संसद पुनर्स्थापना गरिदियो सर्वोच्चले, किनभने यो भन्नुहोस् अब सांसद पुनर्स्थापना गर्ने सर्वोच्चले फैसला गर्यो, जुन परमादेश जारी पनि गर्यो। हाम्रो सभापति आदरणीय हाम्रो सभापति शेरबहादुर दाईलाई 28 घन्टाभित्रमा प्रधानमन्त्री नियुक्ति गर भन्यो। 7 दिनभित्रमा तपाईँको, मैले अहिले भर्खरको लेटेस्ट न्युज है यो, 7 दिनभित्रमा चाहिँ हाउस बोलाइदियो भन्यो होइन। अब भन्नुहोस् तपाईँ, किनभने यहाँनिर संविधान बनाउने को थिए त तपाईँ भन्नुहोस् त?
संविधान बनाउने शेरबहादुर देउबाजी नै हुनुहुन्थ्यो, अन्य सांसदहरू हुनुहुन्थ्यो,
होइन, शेरबहादुर देउवा मात्रै थिएन, शेरबहादुर देउवा मात्रै थिएनन्, पुष्पकमल दाहाल प्रचण्ड थिए होइन।
601 जना हुनुहुन्थ्यो।
601 जना, 601 जना त लिडर त हुन्छ नि एउटा होइन।
बनाउने भनेको पुष्पकमल दाहाल प्रचण्ड, सुशील कोइराला, शेरबहादुर देउबा, माधव कुमार नेपाल, सुभाष नेमवाङ।
हो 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 हो, यही कुरामा म तपाईँलाई के भन्छु भने जसले बनाए यो संविधान बनाए, अहिले त्यही संविधानलाई कसले चाहिँ प्रयोग गरे त, कसले त्यो संविधानलाई सदुपयोग गरेर त्यो संविधान अनुसार चल्याएको छ त भन्नुहोस् न तपाईँ। कुन चाहिँ पार्टी चलाएको छ, को चलाएको छ? यहाँ त मनपरी तन्त्र, जसले जे गरे पनि हुन्छ, पावरमा छ भने मैले यो गर्दा पनि हुन्छ। संविधान मिच्नु पाइन्छ? संविधान मिच्नु पाइन्छ? तपाईँको 2007 सालदेखिको त यो त के अरे संविधान चाहिँ बनाउनु पर्छ भनेर बीपीले भनेको कुरा हो। तपाईँको 67-68 वर्ष पछाडि आएपछि बल्ल यो सफल भयो। तर यो संविधानलाई कसैले मानेको छैन। त्यही भएर किनभने अब त के भयो भने नि तपाईँको कृष्णजी, मैले देखेको अब चाहिँ के भयो भने कुनै पनि चिज अब प्रतिनिधि सभा सर्वोच्चले पुनर्स्थापना गरिदिने होइन, तपाईँको सरकार सर्वोच्चले बनाइदिने भनेपछि त अब म
भनेपछि सरकारभन्दा माथि सर्वोच्च अदालत भयो।
भयो त भएन नि त, आयो त, तपाईँले त देख्नुभयो नि प्रत्यक्ष। किनभने अबदेखि हामी एउटा काङ्ग्रेसको नेता अथवा कुनै पनि नेता हामी कुनै पनि आफ्नो जिल्लामा क्षेत्रमा गएर टिकट लिएर जाँदा भोट माग्दा हामी के भनेर माग्ने, के भनेर माग्ने? किनभने यहाँ क्वेसन आयो कि एउटा क्वेसन के आयो भने तपाईँ सबै चिज चाहिँ सर्वोच्चले गर्दै यो गर्दै यो गर यो गर भनेर भनिसकेपछि होइन, भनिसकेपछि अनि त्यो सांसद बन्नुको कारण के छ त? अब के म
भनेपछि अब अहिले नजिर कस्तो देखाइदियो भने विमलजी,
नजी हो
निर्दलीय व्यवस्था जस्तो देखाइदियो होइन।
झन्
अब प्रतिनिधि सभा पुनर्स्थापना पनि गरिदियो होइन, अनि स्वतन्त्र सांसदको हैसियत पनि दियो, पार्टीको व्हिप लाग्न नलाग्ने भनेर सर्वोच्चले फैसला पनि गरिदियो।
गरिदियो गरिदियो दियो पार्टीमा त्यो हुन्छ। भोलि गएर यही कुरा तपाईँ भन्नुहोस् न, यही कुरा अहिले जस्तो एमालेमा परेको छ होइन, व्हिप जारी भएन, उनीहरू आएर अब 21 जना कि 26 जना सांसदले त 23 जना सांसदले उतापट्टि भोट हाले होइन, उनीहरूले उयो गरेर के अरे भोट मात्रै हाले, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर हस्ताक्षर गरेर आएका छन् होइन।
23 जना शेरबहादुर देउवालाई समर्थन गर्नु, हस्ताक्षर गर्नु।
गरे त्यति बेला किनभने नागरिकता सहित गरेर शनाखत गरेर आएका छन्, कुरा त्यहाँ बुझ्नुहोस् न होइन। हो, अनि तपाईँलाई अब शनाखत गरेर आइसकेपछि होइन सर्वोच्चले त भनिदियो शेरबहादुर देउवालाई चाहिँ 28 घन्टाभित्रमा प्रधानमन्त्री बनाउनु। मेरो कुरामा चाहिँ के, मैले चाहिँ मेरो सोचाइ के हुन्थ्यो नि, यदि न्यायालयले त्यसरी नबोलेर होइन संसद पुनर्स्थापना गरेर यसको अधिकार चाहिँ सर्वोच्चको हो, के अरे प्रतिनिधि सभाको हो, सङ्घीय प्रतिनिधि सभाको हो, उसले गरोस् होइन, यो चिजमा चाहिँ यस्तो छ, यसरी जाओस्, यो हाम्रो अधिकारको कुरा आएन।
भन्ने भए राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार
अब त्यसो गरिदिए पनि, सर्वोच्चले त्यसो गरिदिया भए पनि फेरि सम्भावना त केपी शर्मा ओलीतर्फै जान्थ्यो होला, होइन?
हजुर हजुर,
अनि बहुमत जुटाउने नाममा हुने तिकडमबाजी, होइन त? अनि फेरि मोलमोलाई, होइन, त्यस्तो हुन्थ्यो। अनि फेरि संसद विघटन, फेरि ऊ, फेरि त्यो, फेरि त्यो, फेरि राष्ट्रपति, त्यो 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 हुँदा हुँदै
होइन होइन होइन, राजनीतिकमा के हुन्छ भने तपाईँ के सोध्नुपर्छ भने, तपाईँले के सोध्नुपर्छ भने तपाईँ राजनीति गरे कुनै पनि संस्थामा आबद्ध भएर जानुभएको छ होइन, आबद्ध भएर जानुभएको छ, राजनीति गर्ने के कारण के को लागि हो त? तर मान्छेले के भन्छ, राजनीतिलाई फोहोरी खेल भन्छ। तर किनभने त्यसमा पनि धेरै राम्रो चिजहरू पाइन्छ, गुणहरू छ, गुण नहुनेले जानेर पनि जानी जानी बुझ पचाएका छन् अलिकति नेताहरूले होइन। त्यो कुराहरूलाई आफूले कसरी लाने त त्यो जनताले? तपाईँ के भने राजनीति गर्ने मान्छे हामी होइन, हामीले राजनीति गर्दै गर्दाखेरि हामी अगाडि बढ्छौँ, हिँड्छौँ। तर तपाईँको राजनीति गर्दै गर्दै गर्दाखेरि राजनीति गरेँ, सांसद हुनु गएँ, हामीले के अरे तपाईँको के अरे संविधान पनि बनाइयो, संविधान अनुसारको चल्ला चलेन, अनि त्यो भोलि सबै चिज चाहिँ अदालतले मात्रै गरिदिने हो भने अनि हामी संस्थाले राजनीतिवालाले अनि किन राजनीति गर्नु पर्यो त? कहाँनिर के हुन्छ, कुन काम हुन्छ भन्नुहोस् न तपाईँ।
अब ऊ बेलामा बीपी कोइराला, बीपी बाबुले कम्युनिस्टसँग नमिल्नु है भनेर भन्नुहुन्थ्यो। कङ्ग्रेस कम्युनिस्टसँग मिल्ने बित्तिकै काङ्ग्रेसको भविष्य सिद्धियो है भनेर भन्नुहुन्थ्यो, होइन?
हजुर
अब अहिले काङ्ग्रेस नै कम्युनिस्टको घेराबन्दीमा छ, होइन? घेरेर राखेका छन् नि, प्रचण्डले घेरेर राखेका छन्, माधव कुमार नेपालले घेरेर राखेका छन्, उतापट्टि बाबुराम भट्टराईले घेरेर राखेका छन्।
हो,
अब काङ्ग्रेस पतनतर्फ गएको हो।
बडा बडा मजा इन्ट्रेस्टिङ, तपाईँले एकदम मजाको क्वेसन मलाई सोध्नुभयो होइन। यो कुरा किनभने यो कुरा भन्दै गर्दा मैले पढेको, मैले सुनेको होइन, बीबी बाबुले जुन पुस्तकहरूमा लेख्नु भएको छ, उहाँको धेरै पुस्तकहरूमा लेखेको छु, मैले पढेको छु क्या। इभन त्यो भएन अब त्यसको उयो चाहिँ मैले केबी गुरुङ के अरे नेपाली काङ्ग्रेसको अब उहाँबाट पनि मैले यो बुझ्ने जान्ने मौका पाएको छु होइन। धेरै कुराहरू मैले किनभने हो बीपीले के भन्थ्यो भने तपाईँको बरु प्रजातन्त्र होइन 10 वर्ष ढिलो आओस्, हामी कम्युनिस्टसँग सहकार्य नगरौँ, सहकार्य गरेर नजाउँ होइन, बरु ढिलै आओस्। हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो कुरा भनेको कुरा त के हो भने हामी त प्रजातन्त्रवादी हो होइन, प्रजातन्त्रमा हामीले विश्वास गर्ने हाम्रो पार्टी हो। तर यहाँ त के भइदियो भने क्षणिक आफ्नो फाइदा प्रधानमन्त्री पदको लागि अथवा कुनै पनि चिजको लागि क्षणिक फाइदा लिएर, किनभने जे पनि गरिदिने, तपाईँ भन्नुहोस् अब यहाँनिर तपाईँले भनेर कुरा गरेर साध्य पनि छैन। अब काङ्ग्रेसलाई कम्युनिस्टलाई सांसद बनाउनुपर्छ, भोट हाल त्यहाँ भनेर व्हिप जारी गरेको छ। इभन त्यो भएन आफै गएर भोट पनि मागिदिएको छ, तपाईँले देख्नु भएको छ नि। अब त्यही हिसाबले किनभने प्रचण्ड होइन, नेकपा एमालेको अध्यक्ष प्रचण्ड अनि तपाईँको माओवादी केन्द्रका होइन तपाईँको, अनि के अरे माधव नेपालहरू, उनीहरूले कति सजिलो छ त काङ्ग्रेसलाई जता लगे पनि हुन्छ, जे गरे पनि हुन्छ, हामीले जे भने पनि मान्छ।
माओवादी केन्द्रका अध्यक्ष।
अहिले त काङ्ग्रेसको एजेन्डा के छ त देख्नु भएको छ? काङ्ग्रेस त एजेन्डा विहीन छ। काङ्ग्रेसको एजेन्डा भएको भए काङ्ग्रेस किन आज के अरे प्रचण्डको पुच्छर बनेर हिँड्ने, कम्युनिस्टहरूको पुच्छर बनेर किन हिँड्नु जरुरी थियो र? एउटा त थियो त हाम्रो पनि डिग्नेसी हामीले राखेको थियो त, पार्टीको योभन्दा अगाडि पार्टीको के अरे नेताहरूले त राखेको थियो त होइन र? तपाईँलाई थाहा छ नि त्यो त, हेर्नुभएको होला, धेरै नजिकबाट बुझ्नु पनि भएको होला होइन। दुःख लाग्छ हिजोको कुरामा चाहिँ, किनभने तपाईँले जुन क्वेसन उठाउनु भयो, हामीले काङ्ग्रेस चाहिँ अब कम्युनिस्टको एजेन्डा बोकेर हिँड्यो, सही कुरा
भनेपछि कङ्ग्रेस कमजोर हुने बित्तिकै देश कमजोर हुन्छ भन्ने तपाईँहरूका पुराना नेताहरूले भन्नुहुन्छ कि होइन?
हो, त्यो पक्का हो।
गणेशमान सिंहले पनि त्यही भन्नुहुन्थ्यो, बीपी बाबुले पनि त्यही भन्नुहुन्थ्यो, अहिले पुराना जति पनि तपाईँले कुरा उठाउनु भयो केबी गुरुङले पनि त्यही भन्नुहुन्छ।
त्यही भन्नुभयो,
अहिले देश अहिले कमजोर भएको हो।
त्यही भनिरहनु भएको छ अझै पनि। देश अलिक कमजोर होइन, धेरै कमजोर भएको, काङ्ग्रेस डगमगाएको हिसाबले होइन, काङ्ग्रेस एउटा आफ्नो स्ट्यान्डमा बस्नु नसकेको कारणले गर्दा चाहिँ देश कमजोर भएको। पार्टी त भयो भयो, कोही कुनै उयो छैन। मैले त भनेको छु, मैले किनभने तपाईँको सुशील दाई सभापति हुँदाखेरि सभापति हुनुभयो, आज उहाँ बितेर जानुभयो, उहाँलाई लागि त हाम्रो सधैँ सदा छ होइन, हामी मान्छौँ उहाँलाई। उहाँले त के हो भने काङ्ग्रेस पार्टीलाई ठक्क राख्नु भएको थियो के, उयसमा आर्यघाट लाला लाला जस्तो गरेको थियो, पुग्ला कि भन्ने डर थियो। अहिलेको 13 महाधिवेशन पछाडि शेरबहादुर दाई सभापति भइसकेपछि त आर्यघाटमा लगेर तिलाञ्जली नै दिइसक्यो। त्यो छ। तपाईँ भन्नुहोस् न, अहिले काङ्ग्रेसमा कसले कसलाई मान्छ, कसले कसलाई भनेर मान्छ? शेरबहादुर देउवा, शेरबहादुर दाई, शेरबहादुर देउवा हाम्रो सभापति भनेको त नेपाल अधिराज्यभरि काङ्ग्रेसको गार्जियन होइन र, अभिभावक होइन। अनि उहाँले गुट चलाउनुपर्छ, गुट चलाएर हिँड्ने हो होइन?
गुट छ र भने काङ्ग्रेसमा
ल गुट त भन्नुहोस्।
कतिवटा गुट छ विमलजी?
अब त्यो गुटको कुरा त धेरै छ कृष्णजी, यसको गुटको कुरामा अब
अब शेरबहादुर गुट भन्छन्, रामचन्द्र गुट भन्छन्, त्यहाँबाट शशाङ्क, शेखर, अब हुँदा हुँदा तपाईँहरूको केबी गुरुङ होइन, हुँदा हुँदा 8-10 वटा ग्रुप छ होइन।
होइन, हाम्रो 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 केबी गुरुङ गुट चाहिँ नभन्नुहोस्, हाम्रो त एउटा संस्था हो, सामाजिक संस्था हो यो होइन। बीपी विचार राष्ट्रिय समाज भनेको बीपी कोइरालाको उहाँले दिनुभएको योगदान, उहाँले गर्नुभएको जति पनि यथावत यथावत कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ हामीले अब काङ्ग्रेसले छोड्दै गयो, यो पद चाहिँ छोडिदिएको, बीपी बाबुको एउटा पद चाहिँ छोडेको, यसलाई चाहिँ ठाउँमा हामीले यसमा के अरे लाइनमा ल्याउनुपर्छ भनेर यो चलाएको संस्था हो। त्यही भएर यो चलाउँदै जाँदाखेरि हामीले धेरै कुराहरू पनि काम गर्दै गयौँ होइन। त्यसैले किनभने हो तपाईँलाई, किनभने अब गुट भनिहाल्नुभयो, गुटको कुरा पनि आयो, एउटा इतिहास छ के तपाईँलाई म भनिदिन्छु आज मजाले फ्याङ भनिदिन्छु। इतिहास के छ भने 2006 सालदेखि नेपाली काङ्ग्रेस आबद्ध भएर आउनुभएको नेपाली काङ्ग्रेसका
केन्द्रीय सदस्य
केन्द्रीय सदस्य, हाल केन्द्रीय चाहिँ पूर्व महामन्त्री, यो देशको घोषणा गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो, गणतन्त्र घोषणा गर्ने व्यक्ति पनि हो होइन। तपाईँको राष्ट्रपति विद्यादेवी भण्डारी योभन्दा अगाडि राष्ट्रपति हुँदाखेरि राष्ट्रपति क्यान्डिडेट पनि हो, तपाईँले बुझ्नुभयो होला, हो नि होइन?
हो।
हो, उहाँ जस्तो मान्छेलाई जुन आज पार्टीले काङ्ग्रेसले किनभने उहाँको इतिहासलाई बुझेनन्, जानेनन् के। अझै म भन्छु, मैले भनेको थिएँ, किनभने उहाँको इतिहास त हामीले यो पार्टीले त मैले भनिदिएको थिएँ शेरबहादुर दाईको नजिकको मान्छेहरूलाई दुई तिनजना जानु, एकजना चाहिँ खसेर जानुभयो, उहाँ सांसदै हुनुहुन्थ्यो। मैले भनिदिएको थिएँ के उहाँलाई, ए दाई तपाईँको शेरबहादुर दाईलाई प्रस्तावक बसिदिनु भयो होइन, कुमार दाई समर्थक बसिदिनु भयो, उहाँ त त्यति बेला सभापति भइसक्नु भएको थियो त, सभापति त्यति बेला भइसक्नु भएको थियो। तर अहिले आएर चाहिँ किन उहाँले टाढो हुँदै हुँदैछ, कुनै कुरा सरसल्लाह छैन, एउटा उयसमा जुन सहयोग गरेर म चाहिँ यसो गर्छु, किनभने बुढापाकादेखि लिएर सबजनालाई मिलाएर होइन एउटा काङ्ग्रेस एक ढिक्का बनाएर म चलाउँछु भनेर भनेको कारणले गर्दा त सहयोग गरेको हो, सहयोग गरेर उहाँ पार्टी सभापति बनाएको हो नि त, हो कि? त्यो त मलाई थाहा छ नि, तपाईँलाई थाहा नहोला होइन, मलाई थाहा छ। त्यही कुरामा मैले एउटा हिस्ट्री पनि भनिदिएँ कि, तपाईँको हिस्ट्री एउटा इतिहास पनि मैले भनिदिएँ कि, किनभने बीपी बाबुसँग राजनीति गरेर आएको मान्छे बीपीको आदर्श सिद्धान्त विचारलाई उहाँले कहिले पनि मार्नुहुन्न, उहाँको सिद्धान्त उहाँले छोड्नुहुन्न हो।
कस्तो स्थिति?
हामीले किनभने समय अनुसार त्यसलाई चाहिँ अलिकति अनुमोदन गरेर यो 21औं शताब्दीमा लानुपर्छ। त्यो पहिले भने जस्तो पहिले भने अब एकल गोरु यो चाहिन्छ भन्ने कुरा छ नि, हो त्यति बेलाको त्यो कन्टेस्टमा चाहिएको घर किसानको छोराकोमा त एकल गोरु एउटा दुनो गाई भन्ने कुरा त्यो परिस्थिति थियो, त्यो कन्टेस्टमा त्यति बेला त्यो चाहिन्थ्यो, अहिले त्यो चाहिँदैन। त्यसलाई किनभने परिमार्जन गरेर हामीले आधुनिक किसिममा जानुपर्छ र त्यसलाई उहाँको विचार र उहाँको सिद्धान्तलाई त हामीले चाहिँ छोड्नु हुँदैन भन्ने हाम्रो सोच र मेरो सोच पनि हो कि। तपाईँले मैले कुरा भन्दै थिएँ एउटा, किनभने जस्तो गिरिजाबाबु दुईचोटि सभापति हुनुभयो होइन, उहाँ बिपीका कान्छा भाइ होइन, गिरिजाबाबु दुईचोटि सभापति हुनुभयो। केबी दाई भन्छन् सबैले, केबी दाई भने सबैले चिन्छन्, केबी गुरुङ भन्छ अथवा केबी दाई भन्छन् होइन, अथवा अनि जिल्लावासीले चाहिँ केबी सर भन्छन् है। फेरि एक्सप्रेस गरेर इभन तपाईँले त्यो होइन, इभन तपाईँ झलनाथ खनालले पनि देख्यो भने पनि केबी सर भनेर सम्मान गर्छन्। सुभाष नेमाङ पूर्व सभामुखले पनि त्यसै भन्छन्, पूर्व पढाउनु हो, उहाँहरूलाई पढाउनै भएको, उहाँहरूलाई पढाउनै भएको।
उहाँहरूलाई त पढाउनु नै भयो भन्ने सुनेको थियौँ।
तपाईँलाई म एउटा उयसमा जाँदैछु, किनभने गिजाबाबुलाई दुईचोटि सभापति बनाउनु भयो होइन, सबैले माने, सभापति हुनुभयो, उहाँले चलाउनु भयो, 7चोटि प्रधानमन्त्री नै हुनुभयो होइन। त्यस पछाडि तपाईँ गिजाबाबुको देहान्तपछि तपाईँ के भयो, 2064 साल वैशाख 28 गते तपाईँको संविधान सभाको चुनाव भयो, पहिलो संविधान सभाको चुनाव भयो, थाहा छ? म जिल्लामा गएको थिएँ, सबैले भने ल संविधान, अब संविधान लेख्ने चुनाव भयो होइन, ल ठिक छ भने गयो होइन। काङ्ग्रेस कति तपाईँको 37 सिटमा आयो होइन, 37 सिटमा आयो। त्यो 37 सिटमा पनि किन आयो भन्ने कारण त्यो तपाईँलाई अर्कोचोटिमा भन्नु। त्यस पछाडि तपाईँको 64 सालको चुनाव पछाडि संसदीय दलको चुनाव भयो, चुनाव हुने भयो, देख्नु भएन? त्यति बेला चुनाव हुँदै गर्दाखेरि रामचन्द्र पौडेल उठे, अनि केबी सर पनि उठ्नुभयो होइन, उहाँ पनि उठ्नुभयो, अनि शेरबहादुर देउवा पनि उठे। अनि हाम्रो गगन थापाजीको त्यो के अरे एउटा प्यानल थियो, उहाँबाट पनि उठ्नुभयो। पहिलो दोस्रो तेस्रोमा हामी भयौँ है, तेस्रोमा हामी भयौँ। हामीले के भने रामचन्द्र पौडेलले कराए, कुरा गरे, उसले के भन्यो भने सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो भने। अनि म त सानो मान्छे होइन, यिनीहरूले यसो यसो कुरा गरेछन् के भन्ने, तपाईँहरू बसेर एउटा निर्णय गर्नु पर्यो होइन, निर्णय गर्नु पर्यो। निर्णय गरेर चाहिँ रामचन्द्र पौडेललाई दाइलाई नै बनाउने हो कि संसद दलको नेता भनेपछि ल ठिक छ तैँले भनेको कुरा यो भयो। अब उहाँलाई बनाइयो, अब उहाँलाई बनाए 17चोटिसँग प्रधानमन्त्री लडिराख्नु भयो, उहाँ प्रधानमन्त्री हुन सक्नु भएन। त्यसबीचमा उहाँ केबी दाईलाई भेट्नु दुईचोटि पुग्नुभयो, भन्नुभयो, दुईचोटि पुग्नुभयो, केबी दाई भेट्न दुईचोटि पुग्नुभयो। अब लास्ट टाइममा पुग्दा चाहिँ उहाँले के भन्नुहुन्छ, रामचन्द्रजी अब तपाईँलाई अरू पार्टी साथीहरूले रुचाएनन् होइन, रुचाएनन्, तपाईँले चाहिँ अब काङ्ग्रेसको प्रधानमन्त्री क्यान्डिडेट विथड्र गर्नुहोस्, काङ्ग्रेसमा एबिसी जो भए पनि काङ्ग्रेसलाई फाइदा हुन्छ, भलो नै हुन्छ, तपाईँ विथड्र गर्नुहोस् भन्दाखेरि उहाँलाई म तपाईँलाई के भन्छ नि, चिया ठक्क हाम्रो चिया बनाउने मान्छेले चिया लिएर खानुहोस् न चिया भन्दा चिया नखाइकन उठेर जानुभयो। नेताको त्यो होइन नि त, नेताले त उहाँसँग बसेर डिस्कस गरेर कुरा गरेर त्यति भनेर जुरुको उठेर जाने कुरा आउँछ र उहाँले यहाँसम्म भनिदिनु भएको थियो, तपाईँ यति बेला विथड्र गर्नुभयो भने तपाईँलाई पछि पार्टी सभापतिको लागि चाहिँ एकदम राम्रो हुन्छ, तपाईँले कुनै योगदान दिनुभयो, कुनै पार्टीको लागि चाहिँ सेक्रिफाइस गर्नुभयो, त्यो कुरा आयो नि त होइन। हो, अब उहाँ छोड्दै नछोड्ने जानुभयो, केही थिएन। त्यस पछाडि तपाईँको के भयो त, अब सुशील कोइराला दाई उहाँ भित्र गए पनि होइन सभापति बनाइयो हुनुभयो। उहाँले के भन्नुभएको थियो भने सल्लाह भएको थियो गुट नबनाउने, जे हुन्छ हुन्छ यसरी नै जाने भन्ने कुरा भयो होइन। अनि ठिकै छ गुट नबनाउने भने पछाडि गुट भयो, गुट भयो भने अब हामीले भोट त कसलाई हाल्ने,
कि त शेरबहादुर देउवालाई हाल्नु पर्यो, कि त रामचन्द्र पौडेललाई हाल्नु पर्यो, कि त कृष्ण सिटौलालाई हाल्नु।
हाल्नु पऱ्यो कि होइन? त्यति बेला त तपाईँको रामचन्द्र पौडेल त उठेको थिएन नि त सभापतिमा,
सुशील कोइराला र शेरबहादुर देउवा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। ल अब सुशील दाईलाई नै सहयोग गर्नुपर्छ भनेर गर्यो, उहाँ सभापति हुनुभयो, सकियो। अब उहाँ पनि प्रधानमन्त्री भयो, फोटो एउटा झुन्ड्यो प्रधानमन्त्री कार्यालयमा होइन, पार्टी कार्यालयमा झुन्ड्यो। तर नेपाली काङ्ग्रेसले जनताले के पायो त? के त पाएन नि त। नेपाली कार्यकर्ताले के पायो त होइन?
भनेपछि देश अब अँध्यारो सुरुङतिर लम्किया हो।
होइन, त्यो होइन, एउटा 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 कुरा म तपाईँलाई अझै भन्दैछु। त्यति गरिसकेपछि पनि, किनभने अब सुशील दाई बनिसके, त्यस पछाडि आएर शेरबहादुर देउवालाई के सोच्नुभयो भने हामीले शेरबहादुर दाई आए, दाइ अब म काङ्ग्रेसलाई एक ढिक्का पारेर जान्छु होइन, मलाई सहयोग गर्नु पर्यो, तपाईँहरूको बीपी विचार राष्ट्रिय समाजको तर्फबाट तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो, मैले सबैलाई मिलाएर जान्छु। अनि उहाँले के भनिदिनु भयो, शेरबहादुरजी मलाई के अरे केन्द्रीय सदस्य उठ्नुमा कुनै उयो छैन, केही छैन होइन, अब तपाईँले साथीभाइहरूको लागि चाहिँ के गर्नुहोस् है, जान्ने बुझ्ने एउटा विचार दिने होइन, साथीभाइहरूलाई बाहिर नराख्नुहोस्, ल्याउनुहोस् तपाईँले भन्नु। उहाँले गर्नु भएन कि, त्यो किन गर्नु भएन थाहा छैन। उहाँको भित्रमा मैले त्यहाँदेखि त्यस पछाडि मैले उहाँलाई सभापति भइकन एकपल्ट भेटेँ, एकपल्ट प्रधानमन्त्री हुँदाखेरि भेटेँ, त्यस पछाडि मैले उहाँलाई भेट पनि भएको छैन मेरो चाहिँ। यस्तो हो। त्यही भएर त्यो एउटै इतिहासले गर्छ नि त होइन, इतिहासले गर्छ नि त। इतिहास बोकेको मान्छे भएको हुँदा किन काङ्ग्रेस त अझै पनि छ नि त, काङ्ग्रेसको त किनभने त्यो इतिहासलाई त हामीले उद्गार गर्नु सक्यौँ भने गाउँ गाउँ ठाउँ ठाउँमा गएर गर्नु सक्यौँ त काङ्ग्रेस अझै पनि बलियो हुन्छ नि। अहिले हेर्नु त सबैजना उठ्ने भएको छ। सब हजुर हस् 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 हस्
अब यो महाधिवेशनतिर म अलिकति फर्किएँ विमलजी। अब कङ्ग्रेसको महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने चर्चा चलेको छ होइन, हुन्छ कि हुँदैन?
चर्चा व्यापक छ। मलाई चाहिँ के लाग्छ भने अब फेरि मैले हुँदैन होइन गर्दैन भन्ने कुरा गरेर साथीभाइलाई रिस होला अथवा के होला, यसले कुन तरिकाले भने के भनिस् के गरिस् भने। अब यहाँ तपाईँको अर्को नौलो कुरा आयो। अब मिति तिथि सब तोकिसकेका छन् होइन। कोभिडको महामारी छ, यति नेपालमा यति झन्डै 10,000 मान्छेहरू कोभिडले गर्दा ज्यान गयो, उहाँहरूप्रति चाहिँ मेरो हार्दिक श्रद्धा सुमन छ होइन।
महामारी छ,
अब त्यो हुँदाहुँदै तपाईँको बर्खाको टाइम छ, नेपालको जनताहरू यति बेला भनेको तपाईँको मानो खाएर मुरी उब्जाउने भन्छन् होइन त्यसलाई। अनि अर्को कुरा के भने घरमा केही तलमाथि भइदियो भयो भने पनि छोपछाप गरेर राखेर पहिले खेती चाहिँ लाएर आएर त्यसलाई दास ससार गर्नु जाउँ भन्ने समय हो होइन, समय हो यो होइन। त्यो त केही छैन। तपाईँले हेर्दै जानुभएको होला नि त, कति कति ठाउँमा चाहिँ तपाईँको बाढी पहिरोले मान्छे मरिरहेछन्, बगाइरहेछन्। तपाईँ जस्तो सिन्धुपाल्चोकको तपाईँको मेलेम्सीको त्यहाँ बजार उठाइदिइसक्यो, पश्चिमतिर मान्छे मरिरहेछन् बाढी पहिरोले होइन। हो, यो परिस्थितिले गर्दा चाहिँ अलिकति प्राकृतिक भनौँ न, प्राकृतिक प्रकोपले गर्दा चाहिँ अलिकति नहोला कि भने मेरो मात्रै होइन, सबैको काङ्ग्रेसको एउटा साधारण सदस्य, एउटा काङ्ग्रेसप्रति आस्था राख्नेहरूले चाहिँ सबैले
हुँदैन भन्ने आशंका गर्छ।
हुँदैन भन्ने आशंका गरेका छन्।
हजुर, अब यो केन्द्रीय क्रियाशीलता सदस्यताको पनि विवाद धेरै ठाउँमा भएको छ पनि भन्ने सुनिन्छ होइन।
हजुर,
यो विवादमा चाहिँ अब कतिपय पुराना नेताहरूले के भन्नुहुन्छ भने तपाईँहरूका नेताहरूले नै काङ्ग्रेसमा चाहिँ अहिले मुड्की उचालेर जय नेपाल भन्ने सङ्ख्या बढिया छ भन्छन् के, यो सत्य हो?
सत्य हो यो। किनभने तपाईँको काङ्ग्रेसमा अहिले तपाईँ झन्डै 4.5 लाख 8.5 लाख क्रियाशील बनाएको छ भन्ने कुरा छ। तपाईँको 50,000ले रिन्यू गरेको छैन, 50,000 काङ्ग्रेसीहरूले रिन्यू गरेको छैन। त्यसमा तपाईँको भन्नुहोस् विदेशमा कोही विदेशमा गए, विदेशमै बसेका छन्, रिन्यू गरेनन् होइन, कोही मृत्यु भयो होला, कसैको के भयो होला, तर पनि त्यो 20,000 काटिदियो भने 30,000ले त गरेको छैन नि होइन।
कसैको मृत्यु भयो 30,000ले किन गरेन?
हो, 30,000ले किन गरेन त? काङ्ग्रेस तपाईँको काङ्ग्रेस रहेको छ र अहिले काङ्ग्रेस ती हामी हाम्रो बाजे सरको मान्छेहरूले अथवा हाम्रो बाउ सरको मान्छेहरूले जुन काङ्ग्रेसलाई बुझेको थियो नि त्यति बेला तपाईँको होइन, 2007 सालदेखि बुझ्दै आएका थिए नि, त्यो काङ्ग्रेस त त्यो रहेन नि त। तपाईँ त्यसै कृष्णप्रसाद भट्टराईले त्यसै छोडेका हुन्। तपाईँले के अरे उयसको गणतन्त्र घोषणा गर्ने भनेर गिजाउसँग छुटेर गए, त्यसै बस्या हुन्। के अरे बाँडे टोल कि के भन्छ त्यो उयसको त्यहाँ गएर बसेको हुन् सन्त भएर। यता कहानीहरू त धेरै छन् नि होइन। मैले भनेको किनभने तपाईँलाई अब क्रियाशीलको कुरा आयो होइन। अब क्रियाशीलमा अब 50,000 उनीहरूले के भन्छ भने होइन, 50,000 त गरेन, अरू के अरे 4.5 लाख रुपियाँ, 4.5 लाख त थपिएछ त क्रियाशील भन्छन्। हो, त्यो क्रियाशील चाहिँ कस्तो आयो भने नि तपाईँले भन्नु भने जय नेपाल भन्दा मुड्की उच्याउने हो र होइन, जय नेपाल भनेर हामी त्यसो गर्छौँ नि, जय नेपाल भनेर एउटा हाम्रो
भनेपछि भट्टाभट प्रचण्डका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ताहरू कङ्ग्रेसमा प्रवेश गरे,
प्रवेश गरेका छन्,
ओरिजिनल काङ्ग्रेस चाहिँ विस्थापित।
विस्थापित। किनभने हो यही कुरा सबभन्दा ठुलो दुःखको कुरा यही छ। किनभने कसैले हामीले क्रियाशील बनाउनु पर्यो भने पनि होइन, एउटा ओडादेखि इकाइ हुँदै आउँछ के होइन, त्यहाँ चिनेको मान्छे हुनु पर्यो, यो मान्छे कहाँबाट आएको, को हो, कुन ब्याकग्राउन्डको हो होइन, यो हाम्रो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेस संस्थालाई भलो गर्ने मान्छे हो कि होइन, त्यो त बुझ्नु पऱ्यो नि। छैन कि अहिले तपाईँको त केन्द्र टाउकोदेखि पुच्छरसम्म नि तपाईँको सबै त्यो ट्रेन्ड छ क्या। यो ट्रेन्डले गर्दा चाहिँ काङ्ग्रेस यो धराशाहीमा पुगेको छ। र अहिले मैले भने अहिले अनि काङ्ग्रेसको एजेन्डा छैन, कम्युनिस्टको एजेन्डा बोकेर हिँडिया छ।
प्रचण्ड पट्टेर गयो भन्छन्।
अनि कम्युनिस्टको एजेन्डा बोक्ने अब कुन भन्दा त अब प्रचण्ड, सबभन्दा पहिले कुरा त प्रचण्डकै आउँछ होइन र। उहाँ नै जल्दो बल्दो अहिले कहाँ घुमाउनु पर्ने, के गर्ने पर्ने, कसलाई के गराउनु पर्ने, कहाँबाट कसरी लानु पर्यो भन्ने कुरामा
अब कतिपयले त के भन्छन् भन्दा विमलजी, अब प्रचण्ड नै कङ्ग्रेसका सभापति पो हुने हुन् कि भनेर चिन्ता पनि गर्छन्। अनि
होइन। तपाईँ भन्नुहोस् न, जय नेपाल भन्दा मुड्की उजाउने मान्छे आयो भने नहोला भन्न सकिन्छ? सकिन्छ? समय र परिस्थितिको खेल हो के कृष्णजी, यसलाई तपाईँले त्यो नचो हुनु पनि सक्छ। किनभने जुन काङ्ग्रेसमा थिए ती काङ्ग्रेसहरूलाई चाहिँ अलिकति पार्टी नेतृत्वले तपाईँको बुझ्दैनन् भने गाह्रो हुन्छ। हामी भोलि गएर काङ्ग्रेस खोज्ने बेला आउँछ। तपाईँको त काङ्ग्रेस त के भन्छ भने काङ्ग्रेस, म चाहिँ के भन्छु भने काङ्ग्रेस सहरमा होइन गाउँमा छ होइन। तर अहिले त बाटोघाटो त्यो फोनदेखि लिएर अहिलेको सबै चिज पुगिसकेपछि त्यहाँ पनि गाउँमा पनि काङ्ग्रेस काङ्ग्रेस जस्तो भेट्नुलाई गाह्रो भएको छ। किनभने तपाईँको नेतृत्व वर्गले त्यसलाई कुन हिसाबले ट्रेन्ड दिएको छ होइन, कुन हिसाबले चाहिँ सिकाएको छ, त्यो सिकाउनु गलत भएपछि त त्यहाँ त त्यही किसिमले उनीहरूले व्यवहार गर्छ नि त गाउँमा, जिल्लामा, एकाइमा होइन, त्यो कुराहरू हुन्छ कि।
अब आसन्न महाधिवेशनमा फेरि शेरबहादुर देउवाले नै दोहोर्याउने चर्चा चलेको छ होइन। रामचन्द्र पौडेल पनि उठ्ने कुरा छ, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन नरसिंह केसी लगायतका दर्जन जति निस्किया छन् आकांक्षी होइन। अब कसले पड्काउला सभापति?
अनि सिधा छ त, कसले पड्काउँछ भने सभापति हुने सिधा छ त, शेरबहादुर देउवा हो। अलि अरू त नआँटे पनि हुन्छ त।
अनि यो महाधिवेशनको नौटङ्की किन त?
प्रक्रिया त पुरा गर्नु परेन, तपाईँको 5 वर्षको कटिसक्यो नि त, प्रक्रिया पुरा गरेर जानु परेन, प्रक्रिया पुरा गर्नु पर्यो। अब तपाईँले
भनेपछि अब विमलजी, शेरबहादुर देउबा नै सभापति हुँदाखेरि कङ्ग्रेस फेरि कमजोर हुन्छ भन्छन्, रामचन्द्र पौडेल आए पनि हालत त्यही हो भन्छन् होइन। अब कङ्ग्रेसमा एक दुईजना त्यस्ता पात्रहरू हुनुहुन्छ, जस्तै केबी गुरुङ, कुलबहादुर गुरुङजी जस्ता पात्र हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरू जस्तो कार्यकर्ताले अथवा नेताहरूले चाहिँ अगाडि चाहिँ नसार्या चाहिँ कारण किन?
यस्तो कस्तो भने तपाईँले जुन कुरा गर्नुभएको छ नि, अब रामचन्द्र दाईको पनि देखियो होइन, अब शेरबहादुर दाईको, शेरबहादुर त सभापति हुनै भयो होइन, उहीँ केबी गुरुङले प्रस्तावक बसे शेरबहादुर देउवा सभापति भएको होइन र, हो नि, त्यो त त्यसमा त दुई मात्रै छैन होइन।
छैन।
तर किनभने यहाँ त कस्तो भने सबैको लोभ पापी भयो के मान्छे यहाँ के, तपाईँलाई म एउटा भन्छु, मैले आज साधारण सदस्य लियो भने म तुरन्तै क्रियाशील हुनु पऱ्यो कि, क्रियाशील तुरन्त भएको छैन, महाधिवेशन प्रतिनिधि हुनु पऱ्यो, महाधिवेशन प्रतिनिधि भइसकेको छैन, म केन्द्रीय सदस्य हुनु पऱ्यो। यो ट्रेन्ड त किनभने मैले देखेको छु त, हाम्रो ट्रेन्ड त हाम्रै काङ्ग्रेस युवाहरूमा थुप्रै देखाएको छु त मैले त।
छलाङ लाउने भन्छ नि त्यो, होइन, छलाङ लाउने भन्छ। अब त्यसरी छलाङ लाएर गएको मान्छेले पार्टी हाँक्ला त? म त त्यस्तो लाग्दैन। त्यो छ कृष्णजी। त्यही भएर किनभने तपाईँलाई जुन तपाईँले मलाई एउटा सोधिरहनु भएको छ नि, जस आज आनन्द लागेको छ क्या मलाई। मेरो पनि दुई चारवटा कुरा मनमा लागेको कुराहरू चाहिँ मैले पनि तपाईँको यो
भनेपछि अब काङ्ग्रेसलाई बलियो बनाउने हो भने, हैन, फेरि पुरानै अवस्थामा फर्काउने हो भने कस्तो खालको नेतृत्व हुनु पर्ला अब?
यस्तो, किनभने काङ्ग्रेसलाई पुरानो भन्नाले म चाहिँ के भन्छु भने काङ्ग्रेसलाई 2015 सालको नेतृत्वमा जस्तै बीपी बाबुको नेतृत्वमा लाने बनाउने हो भने, लाने हो भने त्यो ठाउँमा पुर्याउने हो भने 15 साल पछाडि जानुहोस् तपाईँ, होइन, झन्डै नेपाली काङ्ग्रेसको दुई तिहाई सरकारको प्रधानमन्त्री हुनुभएको बीपी बाबु 15 सालको इलेक्सनमा कसरी भयो त? किनभने एउटा लिडरसिपमा जुन गुण हुनुपर्थ्यो त्यो भएन भएको हो। अहिले त अरूसँग त म यहाँ देख्दिनँ, अरूसँग त म त देख्दिनँ कि। अब 15 सालमा हामी जाँदै गर्दाखेरि अहिलेको काङ्ग्रेसमा तपाईँ के भन्नुहोस् भने अहिले यहाँ जति पनि उठ्ने उयो छ नि, कसले कसलाई मान्छ? तपाईँलाई शेरबहादुर दाईले भनेको कुरा विमलजीले मानेनन्, म उठ्छु भने। त्यसमा प्रकाशमान दाई पनि उठ्छु भने, त्यसमा डाक्टर शासन कोइराला महामन्त्रीजी पनि उठ्छु भने, होइन? अब सबै उठ्ने। अनि उहाँहरूले सोध्ने कुरा चाहिँ के थियो भने, ल है काङ्ग्रेस यति बेला कम्युनिस्टले चाहिँ झन्डै दुई तिहाईको सरकार पाउँदा पनि नेपाली जनतालाई कुनै एउटा राम्रो बाटोमा, राम्रो विकासका कुराहरू, राम्रा चिजहरूमा, होइन, उनीहरूले चाहिँ दिनु सकेन, अब काङ्ग्रेसले दिनुपर्छ भनेर। कोहीसँग एजेन्डा छैन के कृष्णजी, तपाईँलाई भन्छु, जति पनि सभापति उठ्ने भनेका छन् नि, उहाँहरूसँग कुनै एजेन्डा छ? छैन, एजेन्डै बेच।
भनेपछि अब तपाईँहरूले चाहिँ कुलबहादुर गुरुङलाई सभापति बनाउने कि नबनाउने?
म सभापति होइन, त्यो त यस्तो समय र परिस्थितिले गर्दा हेर्दैछौँ, हामी पनि सल्लाह गर्दैछौँ, होइन। उहाँसँग पनि एकचोटि मेरो सल्लाह भएको थियो, उहाँलाई मैले के त अब काङ्ग्रेस यसरी बिग्रिनु, तपाईँको कार्य तपाईँ हुँदाहुँदै काङ्ग्रेस यसरी बिग्रिनुलाई छोडिराखिदिने हो कि काङ्ग्रेसलाई केही सर के अरे बनाएर, होइन, मिलाएर ल्याएर चाहिँ एउटा ट्र्याकमा ल्याएर छोडिदिने हो त? नभए यसरी गर्दा त अब यहाँ त सबजना उठ्ने भयो, न एजेन्डा छ न केयर छ भनेर मैले उहाँ हाँस्नुभयो, बल्ल बुझिस् त काङ्ग्रेस भन्नुभयो कि मलाई। होइन, मैले बुझेको त तपाईँबाट हो भन्ने, मैले के चिज चाहिँ गर्नुपर्छ भनेर मैले उहाँलाई यो कुरा चाहिँ राखेको छु। तपाईँ
भनेपछि केही समयपछि केही डिसिजन आउला।
हुँदाहुँदै होइन काङ्ग्रेसलाई मर्नु दिनु भएन, काङ्ग्रेसलाई बचाउनुपर्छ, काङ्ग्रेसलाई पहिलेकै काङ्ग्रेस बनाउनुपर्छ। सक्छौँ हामी 2015 सालको काङ्ग्रेस बनाउनुपर्छ, बीपी काङ्ग्रेस बनाउनुपर्छ। मैले प्रस्ताव चाहिँ राखेको छु उहाँलाई, विनम्र अनुरोध गरेरै राखेरै भनेको छु कि।
हस् विमलजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, विशाल नेपाल टिभीलाई उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद कृष्णजी। तपाईँको विशाल नेपाल टिभीलाई पनि मेरो तर्फबाट अब तपाईँ आउनुभयो, तपाईँले मेरो सानो मेरो मनभित्रको कुराहरू यसो राख्नु पाउँदा धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। जय नेपाल।